यहाँनिर मान्छे लडी मरेको, बाढी आउँदाखेरि नानीहरू बगाइ लगेको होइन,
अगाडि मरिसकेकोले चाहिँ बाटो नपाएकोहरूले चाहिँ आज हामी विधि किराँत विधि अनुसार यहाँ मुक्ति।
त्यो टाइपको क्या आगो बल्दै थियो अरे, छटपटिएर होइन मर्नु भएको अरे क्या। ल आज चाहिँ म घरमा आएको छु। अनि हाम्रो चाहिँ यो चाहिँ माङनिसा फेर्ने हाम्रो पूजा छ। किराँत धर्मावलम्बीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सालमा एकचोटि चाहिँ झन्डा फेर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ जुनलाई चाहिँ माङनिसा भन्ने हुन्छ। अनि पल्लो जुन घाम छ नि त्यसले चाहिँ नामनिसा भनेर होइन चिनिँदो रहेछ। अनि मलाई चाहिँ यो बारे पनि खासै त्यति धेरै ज्ञान छैन। तपाईँहरूलाई चाहिँ अब म यहाँनिर के के हुँदैछ भनेर तपाईँहरूलाई थोरै देखाउँछु ल। यो माङनिसा फेर्ने काम छ होइन हाम्रो। यो चाहिँ नामनिसा, यहाँ चाहिँ घामको नक्सा हुन्छ। अनि यहाँ चाहिँ लिम्बू भाषाबाट के के लेखिएको हुन्छ क्या। त्यो के के हुन्छ भन्दाखेरि यो दुबो हो होइन, अनि फुल, अनि तितेपाती, अनि पानी। यहाँ चाहिने चिजहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ के के हो, यो पड्किने यहाँ फुल, यो जुन फुल छ नि यो फुल चाहिँ एकदम मिठो गनाउँछ होइन। पूजा चाहिँ हामीले यहाँ र घरभित्र गरिन्छ होइन। अनि आज चाहिँ 12 बजी बेलुका चाहिँ हामी चाहिँ खोल्सामा गएर एकदम पूजा गर्नुपर्ने छ अरे भन्नुभएको छ। अनि यहाँ चाहिँ विशेष पुजारी हुनुहुन्छ यहाँनिर, सबै थोक यहाँनिर तयारी गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यहाँ जुन झारपातहरू छ नि, यहाँ चाहिँ सबै हाम्रो चाहिँ हामी किराँतीहरू चाहिँ प्रकृति पूजक हो नि त, त्यही भएर हाम्रो चाहिँ यो प्रकृतिमा जति पनि चिजहरू पाइन्छ त्यही चिजहरूको युज हुन्छ। के के सामानहरू यहाँनिर छ भनेर यहाँ चाहिँ हाम्रो बाबाले मलाई तपाईँहरू सम्पूर्णलाई देखाउँदै हुनुहुन्छ। मलाई पनि थाहा छैन के के युज भइरहेछ भन्ने कुरा। पात
यो तितेपाती बगामबाली फुल हो, चिन्जाङ हो, चाप भन्छ, चाप चाप ककफुङमा।
कफुङमा यहाँ चाहिँ कुनै पनि प्रकारको त्यस्तो हुन्छ नि बलि चाहिँ यति पनि हुँदैन क्या, बलिको नाममा के पनि हुँदैन, एकदम शुद्ध हुन्छ क्या। भाउजूले चाहिँ तातो पानी चट्ट, अब सधैँ त होइन यस्तो जाँड स्वाटेर गर्ने मान्छे आज त तातो पानी यस्तै हो, यस्तै हुन्छ कि यस्तै हुन्छ, यस्तै हुन्छ। जाँड रक्सी भन्ने चिज खानु हुँदैन ल भाउजू, बुझ्नुभयो? ल ल अहिले चाहिँ होइन 9:14 भइसकेको छ होइन। अब पूजा चाहिँ 10 बजीदेखि हुन्छ हाम्रो होइन। पर गएर हामीले चाहिँ रेडी बनाउनु पर्ने हुन्छ। सायद चाहिँ हाम्रो 10 बजीदेखि अरे। अनि पर चाहिँ म यो पहिला मेरो यो भारी बोक्नु पर्ने हुन्छ, त्यसपछि बाँकी कुरा गरौँला। यो दाउराहरूले चाहिँ पर गएर आगो बाल्नु पर्ने हुन्छ हामीले। अनि मेन चाहिँ त्यो पर चाहिँ के को पूजा हुन्छ भन्ने तपाईँहरूले लाग्न सक्छ नि त। जुन मरेको मान्छे हुन्छ नि, त्यो मरेको मान्छेहरूलाई चाहिँ अरे मुक्ति दिनको निम्ति चाहिँ यो पूजा गरिन्छ अरे क्या। अनि त्यही भएर सबै मरेको मान्छेहरूको होइन। अनि यो हाम्रो मूल घर चाहिँ यो हो। अनि हाम्रो बाबाले भन्नुभएको हाम्रो बोजू चाहिँ होइन, उहाँ 11 वर्षको हुँदाखेरि चाहिँ हाम्रो बोजू चाहिँ यो जुन तालामाथि त्यो हुन्छ नि त्यहाँ माथि चाहिँ होइन निसासिएर त्यो टाइपको क्या आगो बल्दै थियो अरे, छटपटिएर होइन मर्नु भएको अरे क्या यहीँनिर। अनि हाम्रो बाबाले पनि देख्नु भएको अरे क्या त्यो बोजू मर्नु भएको चाहिँ। अनि बाजे पनि मर्नु भएको होइन। अनि हाम्रो बाजेले चाहिँ पहिला चाहिँ धेरै बिहे गर्नुभएको क्या, अनि सबै मर्नु भएको छ नि त। सबैजनाको मुक्तिको लागि चाहिँ पूजा गर्नुपर्ने हुन्छ अरे क्या बेलुका। त्यही भएर हामी चाहिँ पर खोल्सामा गएर होइन पूजा गर्नुपर्ने हुन्छ अरे क्या। त्यही भएर हामी चाहिँ यहाँनिर जाँदैछौँ। सबैभन्दा अगाडि चाहिँ म छु, बाँकी तल आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ त्यो पर खोल्सा चाहिँ एकदम डर लाग्दो क्या, त्यसको कहानीहरू नै एकदम डर लाग्दो त। पहिला त्यहाँ मान्छेहरूले छेकेको, मान्छेहरूले खेदाउँथ्यो अरे क्या, त्यहाँनिर चाहिँ एकदम डर लाग्दो। त्यहाँको जुन हिस्ट्री सुन्दा पनि होइन थुरथुर भइन्छ क्या। त्यहाँनिर मान्छे लडी मरेको, बाढी आउँदाखेरि नानीहरू बगाइ लगेको, अरू मुर्कुटा भनेको सुन्नु भएको थियो होला नि त, मुर्कुटा भन्ने चिज त त्यस्तोहरू पनि देखिन्थ्यो अरे क्या। अब पूजा चाहिँ यहाँ अरे क्या। यो ठाउँमा चाहिँ होइन दुईवटा खोल्सा छ ल, यता माथिदेखि एउटा र यता परदेखि एउटा खोल्सा आउँछ, दोभान भन्दा पनि हुन्छ क्या यहाँ। ल यसले त घोच्छ पो त, हेर्नु क्या, काँडा हुन्छ क्या यसमा चाहिँ, हेर्नु सक्नुहुन्छ त। यस्तो नमिठो तरिकाले घोच्छ यसले होइन। फेरि यो सायद यी फलेको छ क्या, यो धेरै मिठो हुन्छ क्या यो, हेर्नुहोस् यी, आहा यस्तो बबाल तरिकाले फलेको छ। यसको नाम चाहिँ आइसेलु हो होइन। यो चाहिँ यहाँ यो हेर्नु, यहाँ पहिला फुल्छ, फुलेपछि यो बन्छ, यो भएपछि चाहिँ होइन यस्तरी फक्रेर निस्किन्छ क्या। यो बोटैभरि यस्तो सही तरिकाले फलेको रहेछ होइन। यहाँ चाहिँ जुन यता ऐसेलुको बोट छ नि, यसलाई चाहिँ म भिरमा फाल्नुपर्ने हुन्छ। यता देखाउनु त, ल यहाँ पुरै छ क्या यो केटा हो त है, फाल्नु जसरी पनि फाल्नु नि हुन्छ। यसलाई चाहिँ हामीले होइन यो जुन बालुवा छ नि, बालुवा यहाँ हाल्ने, भाइ नचलाउनु, माछा नसमाउने, यस्तरी माझेर होइन यस्तरी यस्तरी हेर्नुहोस् चट। मेन चाहिँ एउटा धागो त्यहाँनिर छ होइन, त्यो चाहिँ के हो, यहाँनिर चाहिँ धागो पुरै बेरै चल्दैछ क्या।
जुन यहाँ मरिसकेको चाहिँ यहाँ कुनै के ए पात्र यहाँ जुन अगाडि मरिसकेकोले चाहिँ बाटो नपाएकोहरूले चाहिँ आज हामी विधि किराँत विधि अनुसार यहाँ मुक्ति दिँदैछौँ, गर्दैछौँ।
भाइ कतिको चिसो छ? साह्रै चिसो छ? खै मलाई हात दिनु त यता माथि। फाइनली यहाँ हेर्नुहोस् हाम्रो पूजा सकेको छ होइन। अहिले ठक्कै हेर्नुहोस् अब 1:30 2 बजीतिर मात्र हाम्रो चाहिँ होइन सुते हुन्छ होला। मैले चाहिँ यो बोक्नु हुन्छ।